अमेरिकाले अवैध रूपमा त्यहाँ बसिरहेका थप 37 जना नेपालीलाई निष्कासन गरेको छ। अवैध ढंगले अमेरिका पुगेर अध्यागमन कानून उल्लंघन गरेका 37 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको हो। ती 37 जना नेपालीहरू बुधबार चार्टर जहाजबाट काठमाडौँ आइपुग्ने भएका छन्। यसबारे अमेरिका सरकारले नेपाल सरकारलाई जानकारी गराइसकेको छ। बुधबार दिउँसो 2:30 बजेतिर 37 जना निष्कासित नेपाली लिएर उक्त चार्टर जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। अवैध बसेका ती नेपालीहरूलाई नियमित जाँचका क्रममा कागजपत्र नभएपछि अमेरिकी सुरक्षाकर्मीले पक्राउ गरेका थिए। उनीहरूलाई अमेरिकाको इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट आइसले पक्राउ गरेको हो। अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारीले मंगलबार दिउँसो ओम्नी एयरको चार्टर विमानबाट उनीहरूलाई पठाउने जानकारी आएको बताए। अमेरिकाले उडान नम्बर N828AX नम्बरको जहाजबाट उनीहरूलाई नेपाल पठाउँदैछ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको दोस्रो कार्यकाल सुरु भए यता यसअघि अमेरिकाले 200 भन्दा बढी नेपाली नागरिकलाई यसै गरी फिर्ता पठाइसकेको छ। हालसम्म डिपोर्ट भएर नेपाल फिर्ता हुनेमा 28 जिल्लाका छन्। यसअघि डिपोर्ट भएकाहरू दाङ, पश्चिम रुकुम, पूर्वी रुकुम, सल्यान, म्याग्दी, पर्वत, बाँके, रोल्पा, बागलुङ, सिन्धुपाल्चोक, काठमाडौँ, जाजरकोट, दोलखा, कास्की, कैलाली, कञ्चनपुर, गोर्खा, जुम्ला, झापा, डोटी, डोल्पा, धनकुटा, पर्सा, मकवानपुर, मुस्ताङ, मोरङ, सिन्धुली र सुनसरीका छन्। अमेरिकाबाट डिपोर्ट हुनेमा सबैभन्दा धेरै दाङ, पश्चिम रुकुम र पूर्वी रुकुमका छन्। प्रहरीका अनुसार डिपोर्ट भएर आउनेहरू अधिकांश संगठित गिरोहलाई रकम बुझाएर तल्लो रुट अवैध बाटोबाट अमेरिका प्रवेश गरेका हुन्। दोस्रो कार्यकालका लागि ट्रम्प अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएर 20 जनवरी 2025मा पदभार सम्हालेसँगै अमेरिकाले गैर कानूनी रूपमा बसोबास गर्दै आएका नेपाली सहितका आप्रवासीहरूलाई निष्कासन गर्ने नीति लिएको हो। अमेरिकाले नेपाल सहितका मुलुकबाट अमेरिका पुगेका 14,45,549 जनालाई निष्कासनको सूचीमा समेटेर नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई परिचालन गरेको छ। यसमध्ये सबैभन्दा बढी Mexico, El Salvador, Bharat, Guatemala, Honduras, भेनेजुएलाबाट अमेरिका छिरेकाहरू डिपोर्टको सूचीमा छन्। ट्रम्प प्रशासन आएपछि आइसले 24 नोभेम्बर 2024 सम्म डिपोर्टका लागि अन्तिम आदेश पाइसकेका तर पक्राउ नपरेकालाई पछिल्लो समय धरपकड गरी नियन्त्रणमा लिएर सम्बन्धित देशमा फिर्ता अभियान चलाएको हो। पहिलो चरणमा 24 जुन 2015 पछि अमेरिका प्रवेश गरेका र अमेरिका छाड्नुपर्ने आदेश पाइसकेका कागजातविहीन आप्रवासीहरू डिपोर्टमा पर्दै आएका छन्। यस्तै अमेरिकी सरकारले विदेशी विद्यार्थी, सांस्कृतिक आदान प्रदान कार्यक्रमका सहभागी हुने व्यक्ति र पत्रकारहरूलाई लक्षित गरी नयाँ भिजा नियम ल्याउने तयारी गरेको छ। यसले उनीहरूको अमेरिका बसाईको अवधि सीमित गर्ने बताइएको छ। अमेरिकी गृह सुरक्षा विभागले सार्वजनिक गरेको एक प्रस्तावित नियम अनुसार ट्रम्प प्रशासनले विदेशी विद्यार्थीहरूको भिजा अवधि 4 वर्षमा सीमित गर्ने तयारी गरेको छ। अमेरिकी होमल्यान्ड सुरक्षा विभागले जारी गरेको विज्ञप्तिमा भनिएको छ, ट्रम्प प्रशासनले एक प्रस्तावित नियम घोषणा गरेको छ जसले विदेशी विद्यार्थी सहित केही भिजा वाहकहरूले अमेरिकामा बस्न पाउने अवधि घटाउनेछ। यस नियमले भिजाको दुरुपयोग रोक्नुका साथै यस्ता व्यक्तिहरूलाई उचित रूपमा जाँच र निगरानी गर्ने गृह सुरक्षा विभागको क्षमतालाई सुदृढ पार्नेछ। नयाँ प्रस्ताव अनुसार विदेशी विद्यार्थी एफ भिजा र सांस्कृतिक आदान प्रदानमा सहभागी जे भिजामा बढीमा 4 वर्षको भिजा दिइनेछ। त्यसैगरी विदेशी पत्रकारलाई दिइने आई भिजाको अवधि 240 दिनमा सीमित गरिन लागि बताइएको छ। यद्यपि यसलाई पछि थप गर्न सकिनेछ। हालको व्यवस्था अनुसार विदेशी विद्यार्थीहरूलाई ड्युरेसन अफ स्टेट्स अध्ययन अवधिभरको आधारमा अमेरिकामा बस्न अनुमति दिइएको छ, जस अन्तर्गत उनीहरूको अध्ययन कार्यक्रम नसकिँदासम्म बस्न पाउँछन्। पढाइपछि उनीहरू ओपीटी कार्यक्रम मार्फत H1B भिजामा प्रवेश गर्छन्। ट्रम्प प्रशासन यस बाटोलाई पनि सीमित गर्ने प्रयासमा छ, तर प्रस्तावित नयाँ नियमले यस व्यवस्थालाई प्रतिस्थापन गर्ने लक्ष्य राखेको छ। यस व्यवस्थाले स्थायी विद्यार्थी सिर्जना गरिरहेको र नयाँ नियमले भिजा वाहकहरूको निगरानी गर्न सजिलो बनाउँदै दुरुपयोग रोक्ने ट्रम्प प्रशासनको दावी छ। ठूलो संख्यामा अमेरिकामा विद्यार्थी स्नातकोत्तर र पीएचडी गर्न जाने गरेका छन्। यसका लागि 4 वर्षभन्दा बढी समय लाग्न सक्छ। नयाँ नियम लागू भएमा उनीहरूले भिजा नवीकरणका लागि छुट्टै आवेदन दिनुपर्ने हुन्छ। यस निर्णयले अमेरिकामा अध्ययन तथा काम गर्ने नागरिक र IT कम्पनीहरूमा प्रत्यक्ष असर पार्ने अनुमान गरिएको छ। यो नियमसँगै अमेरिकामा H1B र ग्रीन कार्ड प्रणाली परिवर्तन गरिने र केवल उत्कृष्ट प्रतिभालाई मात्र आकर्षित गर्ने नीति ल्याउन लागेको पनि बताइएको छ।